नेपालगन्जमा छुट्टै एउटा क्रीकेट स्टेडियम हुनुपर्छ भन्ने कुरा फुलटेक्रामा बन्नुपर्छ भन्ने कुराहरू पटक पटक आवाज उठेको र त्यसका लागि कार्ययोजना पनि बनेको भन्ने कुराहरू महानगरपालिकाबाट पटक पटक हामीले सुन्दै पनि आएको छ, विभिन्न समाचार माध्यमबाट पनि त्यो कुराहरू आइरहेको छ। तर त्यो कुरा अदालतमा विचाराधीन छ, त्यसमा मुद्दा परेको छ। त्यस कारणले त्यो अदालतमा विचाराधीन मुद्दामा अब मैले त के अब के अरे कुनै पनि अब के अरे व्यक्तिले अब विचाराधीन मुद्दामा नबोलाउनै भन्ने कुरा उचित लाग्छ जस्तो लाग्छ मलाई। अदालतको विचाराधीन मुद्दामा बोल्न मिलेन। तर हाम्रो यो माग भनेको सधैँ सधैँ खेलका लागि, खेलकुद क्षेत्रको प्रवर्धन गर्नका लागि नेपालगन्जमा क्रीकेट स्टेडियम हुनुपर्छ र नेपालगन्जका खेलाडीहरू कहाँ खेल्न जाने त? त्रिभुवन चोकमा खेल्ने कि बीपी चोकमा खेल्ने कि विशाल चोकमा? सधैँ विजय शर्माज्यू अथवा समस्त शर्मा परिवारले हामीले उपलब्ध गराउनुहुन्छ। सधैँ विजय शर्माज्यूले त हाम्रो उपलब्ध गराउनुहुन्न भनेपछि स्थानीय सरकारले ध्यान दिन एकदमै जरुरी छ। अब यो कुरा मिडियाबाट के जान जरुरी छ भन्दाखेरि हामीले जसरी इन्फ्रास्ट्रक्चरलाई हामीले विकासको मेरुदण्ड मान्छौँ, त्यस्तै नै हामीले विभिन्न कुराहरूमा हामीले आन्दोलन गरेका छौँ, विभिन्न कुराको विषयमा हामीले डिबेट गर्न सक्छौँ, छलफल गरिरहेछौँ भने अब नेपाल सरकारको अथवा स्थानीय सरकारको, प्रदेश सरकारको जुन नीति तथा कार्यक्रम गराउने बेला आएको छ, नयाँ बजेट बनाउने बेला आएको छ, त्यो बजेटमा नीति तथा कार्यक्रममा अथवा बजेटमा उहाँहरूले प्राथमिकताका साथमा नेपालगन्जका खेलकुद क्षेत्रको, नेपालगन्जको खेलाडीहरूको बारेमा आफ्नो प्राथमिकतामा राखिदिनु पर्ने देखिन्छ। जस्तै यहाँहरूलाई अवगत नै छ, जुन नेपाल प्रिमियर लिग नेपालमा सम्पन्न भयो त्यसले खेलकुद क्षेत्रको कति हाइट बढाएको छ भन्ने कुरा त हामीलाई त्यो त राम्ररी थाहा छ नि। विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरमा नेपालका खेलाडीहरू सहभागी भएका छन्। नेपाल प्रिमियर लिगमा त चितवन राइनोबाट खेल्ने त नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 11 का एकजना सलाउद्दिन खान भन्ने युवा त्यसमा सहभागी भएर आउनुभयो। खै त यहाँका स्थानीय सरकारले अथवा खै त यहाँका व्यक्तिहरूले उहाँलाई चाहिँ चिन्न सकेको, उहाँलाई किन सम्मान गर्न सकेको? त्यसै गरी अर्को एकजना अमर सिंह रौटेला भन्ने एकजना अर्को खेलाडी हुनुहुन्छ, खै त उहाँलाई चिन्न सकेको नेपालगञ्जले?
अमर सिंह।
त्यो कुरा पनि त एउटा महत्त्वपूर्ण कुरा हो। उहाँहरूलाई चाहिँ पनि चिन्ने, खेलाडीहरूलाई सम्मान गर्ने, हामीले बाटो बनाउने, नाली बनाउने, पुल पुलेसो बनाउने त विकास हो, तर खेलकुद क्षेत्र पनि हाम्रो प्राथमिकतामा पर्नुपर्छ है। हामीले नारा भन्छौँ, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। स्वास्थ्यका लागि खेलकुद भन्ने कुरा त सबैको सरोकारको विषय त बन्यो, तर राष्ट्रका लागि खेलकुद भन्ने कुराको विषयमा अहिले चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार अथवा सर्वसाधारणले त्यो बुझ्न सकेको खै भन्ने कुरा पनि हामीले पटक पटक उहाँहरूलाई प्रश्न गर्ने, झकझक्याउने, उहाँहरूलाई सचेत गराउने भन्ने कुरामा हामी सधैँ प्रतिबद्ध छौँ।